नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ अपडेट भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामीले सिओई रिजेक्ट भइसकेपछि रिअप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने बारे चाहिँ एउटा नयाँ अपडेट भिडियो लिएर आएका छौँ। कृपया अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। भिडियो सुरु गरौँ है त। वास्तवमा सिओई किन रिजेक्ट हुन्छ त भन्ने बारे चाहिँ सर्वप्रथम हामीले कुरा गर्नेछौँ। र सिओई रिजेक्ट हुनुको कारण भनेको चाहिँ हजुरहरूले एप्लाई गर्दा बनाएका केही डकुमेन्टहरूमा साना साना मिस्टेकहरू भइरहेका हुन्छन्। ती साना साना मिस्टेकहरूका कारणले गर्दाखेरि चाहिँ कतिपय बेला सिओई रिजेक्ट हुने गर्दछ भने कतिपय चाहिँ विद्यार्थीहरूलाई हेरिकन पनि जापानको इमिग्रेसनले कलेजले एक्सेप्ट गरिसकेपछि विद्यार्थीहरूको ब्याकग्राउन्ड के कस्तो छ भनेर अन्दाजी लगाएर पनि कुनै टाइममा चाहिँ सिओई रिजेक्ट गरिदिने गर्दछ। र यो चाहिँ यस्तो खालको चाहिँ ब्याड लक नै भनिन्छ, किनकि डकुमेन्टहरू राम्रो हुँदाहुँदै पनि कुनै न कुनै कारण देखाएर चाहिँ कलेजले चाहिँ विद्यार्थी सेलेक्ट नगरिदिनु अथवा इमिग्रेसनले सिओई नदिनु चाहिँ त्यस्तो हुने गर्दछ। र यस्ता यस्ता कारणले गर्दाखेरि चाहिँ रिजेक्ट भएको सिओईलाई चाहिँ कस्तो प्रकारको सिओई चाहिँ हामीले रिएप्लाई गर्न सकिन्छ, कस्तो प्रकारको रिजेक्सनमा रिएप्लाई गर्न सकिन्छ, कस्तो प्रकारको रिजेक्सनमा सकिँदैन भन्ने बारे चाहिँ हामीले कुरा गर्दैछौँ। र वास्तवमा भन्दाखेरि चाहिँ रिजेक्सन जस्तो किसिमको होस् त्यसलाई रिअप्लाई गर्न चाहिँ मिल्छ, समयमा ढिलो चाँडो होला, तर त्यो प्रकारको जुन किसिमको सिओई रिजेक्सन पनि रिअप्लाई गर्न मिल्दछ। र विशेष गरी अन्य डकुमेन्टहरू जस्तै नागरिकतामा नामहरूको मिस्टेक भयो, डकुमेन्ट आफ्नो कलेज डकुमेन्टहरूमा डेटहरू मिस्टेक अथवा त्यसमा लेखिएका नामहरू मिस्टेक गएका यस्ता साना साना कुराहरूले चाहिँ हजुरहरूको रिजेक्ट भएको रहेछ भने चाहिँ त्यस्तो प्रकारको रिजेक्सनमा चाहिँ डकुमेन्ट सुधारेर झापझुप सुधारेर सहजै फेरि पुनः एप्लाई गर्न मिल्दछ भने तपाईहरूको ब्याङ्कको जो पनि रिजेक्सन हुन्छ उहाँहरूले पनि रिएप्लाई गर्न मिल्दछ, नमिल्ने होइन। तर त्यसको लागि चाहिँ सबैभन्दा पहिला हजुरको डकुमेन्टलाई चाहिँ जापानको कलेजले एक्सेप्ट गर्नुपर्दछ। र त्यो एक्सेप्ट गर्न चाहिँ किन सजिलै गर्दैन र किन चाहिँ कन्सल्टेन्सीहरूले सहजै रिअप्लाई गरिदिँदैनन् त भन्ने बारेमा पनि म केही बताउन चाहन्छु। र किन चाहिँ भन्दाखेरि यदि हजुरहरूले कुनै पनि डकुमेन्ट कुनै पनि कारणले रिजेक्ट भएर रिअप्लाई गर्न खोज्नुभयो भने उक्त डकुमेन्टलाई चाहिँ राम्रोसँग सबै कुराहरू ध्यान दिएर सबै राम्रोसँग डकुमेन्टहरू बनाएर टाइपिङहरू गरेर चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र एउटा डकुमेन्ट हेर्नको लागि कमसेकम पनि 2-3 घन्टा, 4 घन्टा, 5 घन्टा जति टाइम लाग्ने गर्दछ। र एउटा नर्मल विद्यार्थी, एउटा आम विद्यार्थी जो रिजेक्ट नभएको विद्यार्थीले अप्लाई गर्दा चाहिँ उसको डकुमेन्ट चेक गरेर लगभग आधा घन्टामा सिद्धिन्छ भने एउटा रिजेक्सन भएको डकुमेन्ट चेक गर्दाखेरि चाहिँ उसलाई एकदमै धेरै टाइम लाग्ने हुँदाखेरि एकदमै धेरै समयहरू व्यर्थै जाने हुनाले चाहिँ त्यस्तो खालको कारणले गर्दाखेरि चाहिँ रिएप्लाई गर्न चाहिँ चाहँदैनन् कन्सल्टेन्सीहरू। किनकि हजुरहरूको एउटा रिएप्लाई गर्ने डकुमेन्ट चेक गर्दाखेरि एउटा रिएप्लाई गर्ने डकुमेन्टको लागि टाइम वेस्ट गर्ने टाइममा अन्य 4-5 जना विद्यार्थीहरूलाई चाहिँ सजिलै एप्लाई गरेर पठाउन सकिन्छ, एप्लाई गरेर उनीहरूको डकुमेन्टहरू हेर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको डकुमेन्टलाई चाहिँ सहजै एप्लाई गरिदिँदैनन्। हजुरहरूको डकुमेन्ट चाहिँ कसले रिएप्लाई सजिलै गरिदिन्छ भन्दाखेरि जुन पनि कन्सल्टेन्सीमा विद्यार्थीहरू हुँदैनन्, उनीहरूसँग सिटहरू अभाइलेबल छ, तर पनि त्यो कन्सल्टेन्सीमा चाहिँ जानको लागि विद्यार्थीहरू कम छन् भने त्यस्तो कन्सल्टेन्सीले चाहिँ हजुरहरूको डकुमेन्ट रिअप्लाई गर्न सक्छ। र उहाँहरूले चाहिँ रिअप्लाई गर्नको लागि उहाँहरूसँग जति पनि टाइम हुन्छ हजुरहरूको डकुमेन्ट चेक गर्नको लागि, त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूको त्यस्तो खालको कन्सल्टेन्सीहरूबाट चाहिँ रिअप्लाई हुन सक्छ। भने तपाईँहरूले रिअप्लाई गर्दाखेरि चाहिँ एउटा सानो कुरा ध्यान दिनुपर्ने चाहिँ के कुरा हो त भन्दाखेरि नयाँ कन्सल्टेन्सीमा जानुभयो भने फेरि हजुरहरूको बारेमा हजुरहरूको जानकारीहरू जे पनि जति पनि राम्रोसँग पहिलाको कन्सल्टेन्सीले बुझेको हुन्छ त्यो कुरा चाहिँ नयाँ कन्सल्टेन्सीले अलि बुझ्न नसक्ने हुँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ अलि राम्रो कन्सल्टेन्सीमा नजानु भयो भने चाहिँ गाह्रो पर्न सक्छ। अर्को कुरा चाहिँ रिएप्लाई गर्दाखेरि सबैभन्दा मेन कुरा चाहिँ कलेजले हजुरको डकुमेन्ट एक्सेप्ट गर्नु पर्यो र कलेजले डकुमेन्ट एक्सेप्ट गर्यो भने चाहिँ इमिग्रेसनले सिओई नदिने भन्ने चाहिँ हुँदैन। इमिग्रेसनले सिओई दिन्छ। इमिग्रेसनलाई जतिचोटि एप्लाई गरे पनि इमिग्रेसनलाई भने केही फरक पर्दैन भनेर चाहिँ हामीले चाहिँ बुझेका छौँ कन्सल्टेन्सीका टिचरहरूबाट पनि। र रिअप्लाईले इमिग्रेसनलाई चाहिँ तपाईँलाई केही टेन्सन पर्नेवाला छैन भने इमिग्रेसनले सिओई दिनेछ, तर त्यो कुरालाई चाहिँ उहाँ चाहिँ जापानको गाक्कोले चाहिँ हजुरको डकुमेन्टलाई एक्सेप्ट चाहिँ गर्नु पर्यो, एक्सेप्ट गरेर कोटा दिनु पर्यो। त्यो गरेपछि भने इमिग्रेसनले अवश्य पनि हजुरहरूलाई सिओई दिनेछ भन्ने चाहिँ हामीले चाहिँ बुझेका कुरा चाहिँ त्यस्तो हो। र यही कुरा थियो। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि हजुरहरूले पनि रिअप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ कन्सल्टेन्सीले गरिदिन्छ भने ठिक छ, नत्र अलि राम्रो कन्सल्टेन्सी गर्ने खालको कन्सल्टेन्सीमा खोजेर चाहिँ रिअप्लाई गर्नुहोला र गर्न मिल्छ। र यदि हजुरहरूले सक्नुहुन्छ भने चाहिँ भाषा पढेर राम्रोसँग N4 गरेरै जाँदा पनि राम्रो भयो। र अहिलेको लागि भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।